भनेको गिभन मेट्रिक्स चाहिँ ए यसरी दिएको छ। हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको इलिमेन्टहरू छ। जस्तो फर्स्टमा के छ त भन्दाखेरि A11 छ। अब A11 हामीले कसरी पत्ता लगाउने भन्दाखेरि यसमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो फर्स्ट भनेको चाहिँ यो फर्स्टको 1 भनेको चाहिँ रोको रूपमा हामीले बुझ्नु पर्यो हैन, आर लेख्छु म। यो पछिल्लो 1 भनेको चाहिँ कोलमको रूपमा चाहिँ हुन्छ। अब त्यसैले अब सोलुसन भनेर लेख्छु म, तपाईले कपीमा चाहिँ यसरी केरकार नगर्नुहोस्। अब A11 भनेको के हो त भन्दाखेरि पहिलो रो हैन, फर्स्ट रो के हो त भन्दाखेरि यो हामीले यसमा चाहिँ अब नजर लाउनु पर्यो। फर्स्ट रो अनि first column, first row first column भनेपछि यो एलिमेन्ट भनेको के रहेछ त भन्दाखेरि A11 को एलिमेन्ट छ। यसैलाई हामीले यसरी एन्सर लेख्छौँ। अनि त्यसै गरी नम्बर बीमा भनेको चाहिँ A21 छ। अब A21 भनेको के हो, 21 भनेको के हो त भन्दाखेरि देयरफोर लेख्छु म A21, 2 भनेको सेकेन्ड रो हैन, रो सेकेन्ड। अब यसमा हाम्रो फोकस हुन्छ रो सेकेन्ड फर्स्ट कोलम भनेको रो सेकेन्ड फर्स्ट कोलम भन्न साथ यो 4 हुने भयो, यो 4 नै हाम्रो एन्सर हुन्छ। नम्बर बी पछाडि अब हामी भनेको नम्बर सीमा चाहिँ फोकस हुन्छौँ। नम्बर सीमा क्वेसन भनेको के छ त भन्दाखेरि A23 छ। अब के हो त A23 को भन्दाखेरि हामी देयरफोर यसरी लेख्छौँ A23 equal to, अब A2 भनेको सेकेन्डमा हामी यहाँ सेकेन्डमा फोकस हुन्छ। अब 3 भन्न साथ के हो त भन्दाखेरि थर्ड कोलम भयो। अब यो फर्स्ट कोलम सेकेन्ड कोलम यो third column, second row third column भनेपछि यो एलिमेन्ट हुने भयो, भनेको यो 6 चाहिँ एन्सर हुन्छ। यो नै यसरी लेख्छौँ हामी। अब नम्बर डीमा भनेको के छ त भन्दाखेरि हामीले A21 यहाँ निकालिसकेका छौँ। अब हामी 12 निकाल्छौँ। अब के हो त 12 भन्दाखेरि जस्तो 12 भन्न साथ देयरफोर यसरी लेख्छु 12। अब जस्तो 1 के हो त भन्दाखेरि फर्स्ट रोमा चाहिँ हाम्रो हुन्छ, यो भनेको हाम्रो फर्स्ट रो भइहाल्यो। यो फर्स्ट रोमा चाहिँ हाम्रो यो एलिमेन्ट हामी यसमा फोकस हुन्छ। फर्स्ट रो हाम्रो second column, first row second column भनेपछि फर्स्ट सेकेन्ड भनेपछि हामी यो -2 चाहिँ यसरी लेख्छौँ, -2 एन्सर हुन्छ। नम्बर डी पछाडि नम्बर एफमा चाहिँ म फोकस हुन्छु। अब यसमा भनेको A22, अब के हो त A22 भन्दा साथ अब A22 equal to अब सेकेन्ड रो सेकेन्ड कोलम भन्न साथ -5 हुने रहेछ। यसरी हामीले एन्सर लेख्न सकिन्छ। सो अब कहिलेकाहीँ भनेको यसमा चाहिँ अब एक्स्ट्रा क्वेसन भनेको कस्तो खालको हुनसक्छ भन्दाखेरि या पछाडि जीमा लेख्छु म। जस्तो यो एलिमेन्टहरूको चाहिँ सम निकाल्नु भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। 1 2 प्लस हैन 2 2 इन्टु हैन अब A23 यसरी पनि कहिलेकाहीँ सोध्न सक्छ हैन, यो इक्वल टु what भनेर। सो जसरी सोधे तापनि तपाईले मुख्य रूपमा भनेको चाहिँ यसको अर्थ तपाईले बुझ्नुभयो भने यो यहाँ आएको जुन भ्यालुहरू हुन्छ त्यो भ्यालुको अर्थ तपाईले बुझ्नुभयो भने तपाईले यसमा जसरी सोधे तापनि तपाईले सजिलै एन्सर निकाल्न सक्नुहुन्छ। र यसमा तपाईले केही बुझ्नु भएन अथवा केही कन्फ्युज लागेको छ भने तपाईले कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो तपाईको क्युरियोसिटी, तपाईको जुन कन्फ्युजनलाई चाहिँ म चाँडोभन्दा चाँडो हटाउने कोसिस गर्नेछु। Thank you.